नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहोस् त, मेरो गदावरीको कटिङहरू चाहिँ अहिले यत्रो यत्रो भइसकेको छ अनि कतिवटा चाहिँ अलिकति ठुलो पनि भइरहेको छ। यसैले आज चाहिँ म मेरो यो फर्टिलाइजर दिने छु मेरो यो सबै गदावरीको प्लान्टहरूलाई। अनि म कुन फर्टिलाइजर दिनेछु हजुरहरूलाई देखाउने छु। यो फर्टिलाइजर चाहिँ म आज मेरो सबै प्लान्टहरूलाई दिनेछु। हेर्नुहोस् त, अनि मेरो प्लान्टहरू चाहिँ कतिवटा अलिकति ठुलो ठुलो भइसकेको छ, त्यसलाई सार दिनुपर्ने भइसकेको छ, अर्को प्लान्टरमा सिफ्ट गर्नुपर्ने पनि भइरहेको छ। तर पानीहरू धेरै परेकोले मैले अहिले सिफ्ट पनि गरेको छुइनँ अनि मैले पटहरू पनि ल्याएको छुइनँ। यसैले गर्दाखेरि अहिले चाहिँ यसै पटमा म अलिकति फर्टिलाइजर मात्रै दिनेछु। अनि यो कुन फर्टिलाइजर हो, म कति दिनेछु हजुरहरूलाई सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हामीले यसरी गदावरीको प्लान्टहरूलाई चाहिँ फर्टिलाइजरहरू दिँदै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्लान्टहरू यसरी बुसी हुन्छ। अनि हेर्नुहोस् त, यो चाहिँ मेरो मैले पिन्चिङ पनि गरेको छुइनँ साथीहरू। यो प्लान्टमा चाहिँ हेर्नुहोस् त, यति मजाले बुसी भएर आफै बुसी भएर आउँदैछ। अनि यो प्लान्ट चाहिँ हामीले पिन्चिङ गर्नु पर्दैन साथीहरू, यसलाई चाहिँ हामी मल्टिफ्लोरा भेराइटीको भन्छौँ। यसैले गर्दाखेरि यो चाहिँ आफै यसरी हाँगाहरू धेरै छुटिँदै आउँछ। मेरो लास्ट इयर यो मल्टिफ्लोराको चाहिँ दुई तिनवटा प्लान्टहरू थियो, त्यसैको कटिङहरू चाहिँ मैले राखेको। अनि कतिवटामा चाहिँ मजाले यसरी नै बुसी भएर आइरहेको छ। अनि यसरी हामीले तलतिरको लागेको पत्ताहरू, पहेँलो भएको पत्ताहरू चाहिँ निकालिदिँदै गर्नुपर्छ। यो पनि हेर्नुहोस् त, कस्तो मजाले बुसी भएर आएको छ। यी एउटा प्लान्ट लगाएको छु मैले। अनि यसलाई मैले पिन्चिङ पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ। यसरी आफै मजाले बुसी भएर धेरै झ्याङ हाँगाहरू भएर आइरहेको छ। अनि यसरी हामीले हाम्रो प्लान्टहरूलाई चाहिँ केयर गर्दै गर्नुपर्छ। अनि अहिले एकदमै बेसी पानीहरू परिरहेको छ मेरोतिर चाहिँ। हजुरहरूकोतिर के कतिको पानी परेको छ? हिजो एकछिन उग्रिएको थियो अनि मैले मेरो यो सबै प्लान्टहरूलाई चाहिँ हिजो फङ्गिसाइडको स्प्रे गरिदिएको छु। हजुरहरूले पनि फङ्गिसाइडको स्प्रेहरू चाहिँ गरिरहनुहोस् होला। 15 दिनमा एकपल्ट गरिरहनुहोस् होला। अझ भ्याउनु भयो र हजुरहरूकोतिर दिनहरू अलिकति उग्रियो भने हप्तामा एकपल्ट फङ्गिसाइडको स्प्रे गर्नुभएको अझ राम्रो हुन्छ। अहिले पानी धेरै परेकोले गर्दा चाहिँ छिट्टो फङ्गसहरू लागेर हाम्रो प्लान्टहरू खराब हुने गर्दछ साथीहरू। अनि हामीले जहिले पनि फर्टिलाइजरहरू दिन्छौँ त्यो अघि चाहिँ यसरी अलिकति माटोहरू चलाइदिनु जरुरी हुन्छ। हामीले हल्का माटोहरू चलाइदिनुपर्छ। मैले चाहिँ यसरी हल्का गुडाइ गरिदिन्छु। अनि जति पनि सानो सानो झारहरू छ त्यो पनि म हटाइदिन्छु, किनभने यही झारहरूले चाहिँ हाम्रो फेरि फर्टिलाइजरहरू दिएको प्लान्टहरूले नपाएर यो झारहरूले नै खान्छ। यसैले यो झारहरू चाहिँ सबै हटाइदिनुपर्छ। अनि यसरी मुनितिरको सुकेको भागहरू हेर्नुहोस् त, यसरी सुकेको पहेँलो भएको कालो भएको पत्ताहरू चाहिँ हजुरहरूले पनि हटाइदिँदै गर्नुहोस्। यसबाट चाहिँ छिट्टो फङ्गस लाग्ने गर्दछ। अनि यो कामहरू चाहिँ हामीले गरिदिइरहनुपर्छ यसरी नै। अनि हजुरहरूको गदावरीको प्लान्टहरू के कत्रो भइरहेको छ? मेरो चाहिँ यो सारेको चाहिँ यतिको भइरहेको छ साथीहरू। अनि अझै अरू कतिवटा कटिङहरू पनि छ जुन चाहिँ मैले अझ सारेको छुइनँ, अलिकति पछि लगाएको कटिङहरू पनि छ, कतिवटा सार्नुपर्नेहरू छ त्यो पनि। अनि मेरो चाहिँ यो सबै यसरी वालको साइडमा छ साथीहरू। मैले यसलाई चाहिँ सेट बनाएर राखेको छुइनँ। हजुरहरूलाई पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ, हजुरहरूले चाहिँ सेट बनाएर राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, ओतमा राखेको नै राम्रो हुन्छ हाम्रो यो गदावरीको प्लान्टहरूलाई। तर मेरो यहाँनिर डाइरेक्ट पानीले चाहिँ भेट्दैन, अलिकति ठुलो पानी आयो भने चाहिँ छर्के पानी र छिटाहरूले चाहिँ भेट्छ, त्यस्तो ठाउँमा चाहिँ छ। अनि यसैले म अलिकति उग्रिएपछि फङ्गिसाइडको स्प्रेहरू चाहिँ गरिदिइरहँदैछु। त्यसैले गर्दाखेरि मेरो अहिलेसम्म चाहिँ मेरो प्लान्टहरू यतिको ठिकै कन्डिसनमा छ भनौँ। त्यस्तो राम्रो ग्रोथ पनि भइरहेको छैन, तर प्लान्ट त्यस्तो खराब पनि भइरहेको छैन, जतिको ग्रोथ हुनुपर्ने भइरहेकै छ। अनि यो फर्टिलाइजर चाहिँ म आज मेरो सबै प्लान्टहरूलाई चाहिँ दिनेछु। तर यो फर्टिलाइजर म पुरा धेरै धेरै चाहिँ दिँदिनँ, किनभने मेरो प्लान्टहरू अहिले अलिकति सानै गमलामा छ। यसैले 3वटा दाना गरेर चाहिँ म एउटा पटमा दिइरहेको छु। हेर्नुहोस् त, एउटा गमलामा चाहिँ मैले 3वटा दाना गरेर दिइरहेको छु। अनि यो फर्टिलाइजर अर्ग्यानिक फर्टिलाइजर हो, यो चाहिँ केमिकल होइन साथीहरू, यो चाहिँ अर्ग्यानिक डिएपीको दानाहरू हो। हजुरहरूले डिएपी केमिकलमा पनि पाउन सक्नुहुन्छ। अनि डिएपी एकदमै सजिलोसँग हजुरहरूले पाउन सक्नुहुन्छ, फुलको दोकानहरूमा पनि पाउन सक्नुहुन्छ, अनलाइनमा पनि पाउन सक्नुहुन्छ।
डिएपीले पनि हाम्रो यो प्लान्टहरूलाई ग्रोथ गर्नुमा एकदमै छिटो मद्दत गर्छ, एकदमै राम्रोसँगले मद्दत गर्छ। पत्ताहरू पनि अनि यसको जराहरू पनि राम्रोसँगले विकास हुन्छ डिएपीको दानाहरू हामीले प्रयोग गऱ्यौँ भने। तर हजुरहरूले एकैचोटि धेरै चाहिँ नदिनुहोस् होला, यसरी नै 3वटा दाना या 3-4 दाना गरेर दिनु सक्नुहुन्छ अहिले चाहिँ। अनि अलिकति हजुरहरूको प्लान्टहरू बढ्दै गयो भने त्यसपछि चाहिँ फेरि अलिकति बढी दिँदा पनि हुन्छ। जसरी प्लान्टहरू बढ्दै जान्छ, ठुलो पटमा सार्दै जानुहुन्छ, त्यसरी नै हजुरहरूले पनि डिएपीको दानाहरू अलिकति बढाएर दिँदा पनि हुन्छ। अनि अहिले चाहिँ मैले यसरी सबै मेरो प्लान्टहरूलाई 3वटा दाना गरेर चाहिँ दिइरहेको छु साथीहरू। हेर्नुहोस् त, 3 दानाभन्दा बेसी चाहिँ दिएको छुइनँ। यो चाहिँ अर्ग्यानिक डिएपी हो, मैले पहिला अरू प्लान्टमा पनि युज गरिसकेको छु। अनि यसलाई चाहिँ मैले अनलाइनबाट मगाएको हो। यो चाहिँ हजुरहरूले फुल पसलमा पनि सजिलोसँग पाउन सक्नुहुन्छ। यस्तो डिएपीको दानाहरू नर्सरीमा पनि पाउन सक्नुहुन्छ। अनि हजुरहरूले आफ्नो फुलमा पनि यसरी प्रयोग गर्नु सक्नुहुन्छ। एकदमै राम्रोसँगले ग्रोथ गर्नुमा एकदमै राम्रो मद्दत गर्छ यो डिएपीको दानाले चाहिँ हाम्रो प्लान्टहरूलाई। अनि यसरी सबै दानाहरू दिइसकेपछि चाहिँ फेरि जति पनि रहेको प्लान्टहरू छ त्यसलाई पनि फेरि म यसरी गुडाइ गरिदिन्छु। हामीले यसरी गुडाइ गरिदिँदाखेरि चाहिँ हाम्रो प्लान्टहरू एकदमै राम्रोसँग ग्रोथ हुन्छ साथीहरू। अनि यो मेरो हेर्नुहोस् न, सानो प्लान्टमा मजाले कोपिला लागिरहेको छ, तर अब यो कोपिला चाहिँ फुल्छ कि फुल्दैन, अनि यसमा साइड साइड ब्रान्चहरू निस्किँदै जान्छ होला। यसैले मैले सबै अरू रहेको प्लान्टहरूको पनि सबै मसिनो मसिनो भएको झारहरू पनि सबै हटाइदिँदैछु। यसरी हजुरहरूले पनि झारहरू चाहिँ एकदमै हटाइदिइरहनुहोस् होला। अहिले बर्खाले गर्दाखेरि झारहरू पनि एकदमै पलाइबस्छ, त्यो पनि हामीले यसरी गोबरको मलहरू प्रयोग गरेको छौँ भने त एकदमै बेसी झार पलाउँछ। यदि हजुरहरूले भर्मी कम्पोस्टहरू युज गर्नुभएको छ भने चाहिँ अलिकति कम्ती पलाउँछ होला, तर गोबर मलमा चाहिँ एकदमै बेसी झारहरू पलाउने गरेकोले चाहिँ यसरी निकालिदिइरहनुपर्छ। म चाहिँ सानो सानोमै निकालिदिइरहन्छु साथीहरू। अनि यसरी गुडाइ पनि गरिदिइरहन्छु। बेला बेलामा हजुरहरूले फर्टिलाइजर नदिँदा पनि अलिकति उग्रेको बेलामा यसरी माटोहरू चलाइदिनुहोस्, माटोहरू अलिकति हलुको बनाइदिनुहोस्। यसरी हलुको बनाउँदाखेरि चाहिँ हाम्रो यो प्लान्टको जराहरूसम्म मजाले अक्सिजन पुग्छ अनि हाम्रो प्लान्टको ग्रोथ एकदमै राम्रोसँगले हुन्छ। यसरी मेरो चाहिँ सबै मैले प्लान्टहरू गुडाइ गरिदिँदैछु। अनि यो प्लान्टहरूलाई पनि अब गुडाइ गरिदिइसकेपछि चाहिँ फेरि 3वटा दाना गरेर डिएपीको दिनेछु। हजुरहरूले पनि डिएपीको दानाहरू अवश्य आफ्नो प्लान्टमा यसरी प्रयोग गर्नु सक्नुहुन्छ, प्रयोग गर्नुहोस् होला। एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि जराको विकास एकदमै राम्रोसँगले हुन्छ, हेल्दी हुन्छ जरा। हाम्रो प्लान्टहरूको जरा हेल्दी भइसकेपछि चाहिँ हाम्रो प्लान्ट पनि हेल्दी भएर आउँछ साथीहरू। यसैले हजुरहरूले पनि यसरी नै प्रयोग गर्नुहोस् होला। तर एकैचोटि धेरै दिएर धेरै छिटो ठुलो बनाउँछु भनेर धेरै धेरै चाहिँ प्रयोग नगर्नुहोस्, त्यसो गर्नाले चाहिँ नोक्सान हुन्छ। अनि यसरी कम्ती कम्ती दिनुहोस् होला। जति प्लान्टहरू बढ्दै जान्छ त्यसरी नै यसको फर्टिलाइजर पनि हामीले बढाउँदै जानुपर्छ। अनि हजुरहरूले यो डिएपीको दानाहरू प्रयोग गर्दाखेरि अहिले चाहिँ महिनामा एकचोटि प्रयोग गर्दाखेरि हुन्छ साथीहरू। मैले यो प्लान्टहरू लगाएको 1 महिना जस्तो भइसक्यो। मैले जब कटिङहरू लगाएँ त्यसपछि सिफ्ट गरिसकेपछि 1 महिना जस्तो भइसकेको छ। कतिवटा मेरो यो ठुलो ठुलो भएको प्लान्टहरू त मैले डाइरेक्ट यसै पटमा लगाएको हो, कटिङै यसरी लगाएको चाहिँ मजाले ठुलो भइरहेको छ। अनि कतिवटा चाहिँ अलिकति सानो छ। अनि यसमा मैले पिन्चिङ पनि गरिदिएको छु। हेर्नुहोस् त, मेरो यति जतिवटा प्लान्टहरू छ त्यसमा दुईवटामा मात्रै मैले पिन्चिङ गरिदिएको छु अहिलेसम्म चाहिँ यसमा। अनि यसमा हेर्नुहोस् त, यो दुईवटामा चाहिँ त्यति साइड ब्रान्च निस्किएन, त्यसैले गर्दाखेरि यो दुईवटालाई चाहिँ मैले पिन्चिङ गरिदिएको छु। अनि यो दुईवटाको मैले टुप्पालाई फेरि कटिङको लागि लगाइदिएको छु। यसरी नै हामीले धेरै कटिङहरू पनि तयार पार्न सक्छौँ। अनि बाँकी चाहिँ मेरो हेर्नुहोस् न, यसरी सबै ब्रान्चहरू निस्किँदै जाँदैछ, त्यसैले गर्दाखेरि मैले पिन्चिङ गर्नु परेको छैन। अनि कतिवटा चाहिँ अलिकति सानो सानो छ र त्यसलाई पनि मैले पिन्चिङ गरेको छुइनँ। यदि हजुरहरूको प्लान्टहरू चाहिँ मल्टिफ्लोरा होइन या अरू गोदावरी को हो भने चाहिँ पिन्चिङ गरिदिइरहनुपर्छ। हजुरहरूले 4-5वटा पत्ताहरू भइसकेपछि चाहिँ माथिको टुप्पाको भागलाई चुडाइदिनुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूबाट अरू ब्रान्चहरू निस्किँदै जान्छ साथीहरू। अनि हाम्रो प्लान्टहरू बुसी बनाउन सक्छौँ, झ्याममा बनाउन सक्छौँ र पछि गएर होचोमा धेरै फुलहरू फुल्ने गर्दछ। अनि अहिले बजारमा हजुरहरूले मल्टिफ्लोराको कटिङहरू या सानो सानो बिरुवाहरू पाउनुभयो भने त्यो पनि ल्याएर लगाउन सक्नुहुन्छ।
मल्टिफ्लोरा चाहिँ एकदमै राम्रोसँगले आफै ब्रान्चिङ हुँदै जान्छ, आफै धेरै ब्रान्चहरू बनिँदै जान्छ अनि एकदमै मजाले एकदमै होचोमा सानोमा मजाले फुलहरू फुल्छ साथीहरू। अनि कलरहरू पनि धेरै पाउनुहुन्छ। मेरोमा चाहिँ यसमा यहाँ त्यति धेरै कलरहरू छैन। मेरो लास्ट इयर दुई तिनवटा कलरको थियो, त्यति नै मैले कटिङहरू तयार पारिरहेको छु। अनि अरू पछि मैले पनि मार्केटमा अरू यसमा मल्टिफ्लोराको कटिङहरू पाएँ भनेदेखि चाहिँ, बिरुवाहरू पाएँ भने चाहिँ म पनि एड गर्नेछु मेरो फुलबारीमा। अनि हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.